साथीहरू नमस्कार। आज चाहिँ मेरो साथीहरू आउँदैछ। आज हाम्रो बेबी सावर गर्न आँटेको। अनि त्यसपछि यहाँ हेर्नुहोस् को आइसकेछ, नक नक गर्छ के ऊ यहाँ।
ल आयो है भन मेरो भाइ हो
हेलो देउसी रे, ए राम्ररी भन देउसी। के के रोटी सोटी लिएर आयो क्या हो यिनीहरू त पुरै। ल ल ल, आऊ आऊ आऊ, welcome to my vlog again.
धन्यवाद।
फेरि पनि तपाईँहरूलाई स्वागत छ।
बाउ पनि यही छ त।
Guys welcome to my vlog. के छ प्रदीप भाइ?
के खा के खा हो? त्यो एक्लै एक्लै खा मैले
दामी हालेछ है। ल ल ल, अस्तिको सरप्राइज हो हल्का भए पनि डेकोरेसनहरू चाहिँ केही देखाएको छैन। यो डेकोरेसन राखेको यहाँ एकजना मान्छेले भनिदिइहालेछ, त्यहाँ छ भन्ने मान्छे चाहिँ सरप्राइज राखेको। अब के गर्नु, यहाँ अब डेकोरेसनको लागि हल्का रेडी हुँदैछ।
अनि सोफीले चाहिँ पुरा हावा भर्दै
अनि ज्यान पनि
ओइ ल्याउ
के बोले भाइ?
निकाल नि यहाँ हेरेर बस।
छोटा डन, छोटा डन, तिमी हो छोटा डन चाहिँ। डेकोरेसन धमाधम जाँदैछ है गाइस। यहाँ चाहिँ बिबिक्यू मेसिन बनाउने धमाधम कार्यक्रम हुँदैछ यहाँ।
ल त गाइस यहाँ चलिरहेछ है बलुन, तर लास्टै डराउँदो रहेछ दिदी चाहिँ बलुन फुलाउनु
मलाई ठुलो भएर डर लाग्छ क्या।
हो।
लास्टै डर
फेसियल एक्सप्रेसन हेर्नु एउटाको
भयो है यत्रो।
जति साइज बनायो ऱ्यान्डम साइजहरू बनाउने
यो पिङ्क पिङ्क अनि व्हाइट हामीले बनाउनु कोसिस गर्दैछु। यस्तो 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 के अरे के अरे।
50वटा। अनि फेरि अघि हामीले फेरि आस्था पनि किनेको नि त्यो बक्सभित्र हाल्नुलाई।
ल अब चाहिँ अलि रफ्तार बढेछ।
डेकोरेसन हुँदैछ है यहाँ। लागेर डेन्जर भएछ। अनि त्यसपछि हामी चाहिँ बर्गर मगाएको छौँ म्याकडीबाट। अब बर्गर खाएर चाहिँ फेरि लगातार काम गर्नुपर्ने हुन्छ, केटाहरू बाहिर काम गरिरहेछ। गाइस हाम्रो बर्गर पनि आइसक्यो है गाइस। यहाँ डेलिभरी मागेको मेरो यस्तो दामी अर्किड यहाँ भइरहेछ। अनि यहाँ के रे, ओ के हो के हो, पक्र जाउँ बाहिर बसेर खाम यार, मजा आउँछ।
मलाई यहाँ भारी भएर
Let's go
यो चाहिँ जहिले पनि क्यामेरा खिच्दा म भेप्तान्ना बेला क्यामेरा खिच्दा
जहिले भेट्दा हुन्छ के खिचिरह होला। हाम्रो बार्बिक्यू मसिन, वा अनबक्सिङ। ल वाउ, ल आज चाहिँ करेन्ट लाग्यो यार। Wow, we gonna do barbecue now. दिला चाहिँ
दिपालाई पनि मगाएको छैन
त्यो फ्यान्टावाला एउटा दिदीको, दिपाको
पुऱ्याएर अब पुऱ्याउनु जाने हो, कहाँ जाने के गर्नु?
म लगेर जान्छु।
बेना लिएर जाने रे।
त्यो भोक लाग्यो भनेर कराउनु।
यो फ्यान्टा त उसलाई होला, कसलाई एउटा दिपाको एउटा भेनाको, यो दुइटै पठाइदियो।
एउटा दिपाको एउटा होइन, एउटा फेन्टा दिपाको, एउटा कोक भेनाको।
अनि त्यही त यो भन्दैछु, त्यो दुइटै भेनाको हो क्या।
हाम्रो एउटा ठुलो दिदीले त भाइ लिएर भागेछ।
अब खानु पर्यो नि यार, भोक लागिरहेछ।
ल म चाहिँ लागेँ होइन,
त्यो ल्याउनु बेसी ल्याउनु होइन।
त्यो स्ट्यान्ड त म भयो भने बिचमा पुऱ्याइदिन्छु क्या अहिले त्यो कुर्सी र ऊ म के अरे साह्रो ढोका तिमीको
बिचमै ल्याइदिनु ल।
ल ड्याडी चाहिँ गयो, बाउ चाहिँ गयो है।
एकजना जान बाई भनेर आन्छ, बाई भनेर ढोका बाहिर जान, ढोका बाहिर तैँले भिडियो खिचिरहेको छ, जान बाई भनेर भेनालाई कस्तो
कहाँ जाने ढोका भएर
खै देऊ म खोलिदिन्छु यार।
तेरो बजे
अति गऱ्यो है भाइ।
के गरेर
यो मेरो खुट्टा कामेको लग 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 लग
गाइजहरू मजाले घाम तापेर ओइ अनुहार।
अब चन्द्रिका यता भिडियो खिच्न खाने भनेको छैन, सस त चाहियो।
यस
केचप र मायो मुची मिची
फर्स्ट बाइट खाएँ ल। हजुर चेयर्स गाइस, कोही टाढैबाट वाइफाई चेयर्स सबैलाई। खायौँ ल गाइस, खायौँ है त।
भ्लग हाल्नु छोडिदिनु दिदी।
म त्यहाँ गाइस यो चाहिँ पुरै कछुवा जस्तो बनाएको रहेछ यार।
दिदीले सेट गरेर चाहिँ।
गिफ्ट ऱ्याप हुँदैछ यहाँ। क्युट क्या है
खुट्टो हेर्नु यहाँ खुट्टो।
डेकोरेसन।
Life is beautiful, embrace each
ल सम्झना बहिनी डेकोरेसन गरिँदैछ त।
Celebrate the wonder in every single way. Life is beautiful, colors bright and bold. Together.
यहाँ यस्तो हसल चल्दैछ यार। ल म पक्रिदिन्छु त, ल तिमी साह्रो भेना आउँदैन,
भेना आउनु पर्ने क्या।
मैले थाहा
भेना आउँदैन। यो गर्ने हामीले हो,
that is universal ल के है, बिना चाहिँ आउँदैन।
युनिभर्सल ट्रुथ, त्यही भएर केही भन्नु पर्दैन। हाम्रो यतिको डेकोरेसन चाहिँ भइसक्यो।
उसलाई
हसल हसल
ल डेन्जर हसल यो अलिक तल गर्नुपर्छ यार यो।
अलि साइडमा जान्छु म।
कति छोटो लिएर रहेछ कि है, ए लामो
कति ठुलो देखेको यो भिडियो।
यत्रो लामो हुन्छ जस्तो लागेको थिएन मैले।
ल सोफी तान त तिमी त्यहाँदेखि।
छ्यारै कपालै कपाल
ला फुस्केर म
अहिले भरे निकाल्नु बहिनी, यो कपाल धेरै भएपछि अब मेरो पनि
मेरो कपाल हो कि स्योर।
कपालकै कुरा गर्दैछ यार, यहाँ भ्लग गर्दैछु। यो लास्टै लामो भयो गाइजहरू, हेर्नु त। अब हामीले चाहिँ एकदमै यहाँ हसल गर्दैछ होइन, ट्राई गर्दैछ।
ल यो बाटो
यो चाहिँ अलिकति मेरो लागि अग्लो भयो क्या।
अग्लो मान्छे चाहिँ हाँसेर बसेछ, we are struggling here.
यो पनि निकालौँ न हामीले के
कस्तो गर्दा भइहाल्यो
यो पनि यस्तो गरौँ न चपी,
त्यो दिदीले कसरी गर्छ नि यस्तो। ल त गाइजहरू, एउटा बलुन फुट्यो गाइज।
यो मान्छेको
हाम्रो बलुन चाहिँ होइन, मलाई हेल्प गर्नु पर्यो।
यस्तो गर्नु पर्यो क्या, यस्तो घुसार्नु पर्यो क्या एकजनाले यहाँबाट घुसार्नु। सिधा गर त, सिधा यो।
यो आर्क अनि कसरी बनाउनु त हामीले? आर्क छ क्या त्यहाँ, यिनीहरू छ कि सामान हामीले युज गर्न आएन कि यिनीहरू। खै म भिडियो हेर्छु, आज फोन देऊ त।
टर्नै पर्छ क्या भनेर हाल्नु न यहाँ।
जन्ती लिएर जाँदैछ भने, जन्ती जन्ती।
ल
दिपाको बिहेको जन्ती बिहे खानु नपाएको।
ओइ बिस्तारै बिस्तारै बिस्तारै, एकछिन एकछिन एकछिन, फुट्ला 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 फुट्ला।
ल ल ल
त्यसरी यहाँ
ल ल आइज आइज सम्झना।
त्यो ल ए यहाँ चाहिँ यस्तो छ बेलुनहरूको पनि सबै डेकोरेसन मेस। अब यता यहाँ चाहिँ यस्तो छ सबै।
ओइ सोफी एकछिन एकछिन, त्यहाँ त्यो छ के,
यस्तै त स्ट्रगल is real.
त्यो घामले बेलुन त फुट्दैन नि।
हावाले पो उडाउँछ क्या घामले भन्दा है।
एकछिन एकछिन एकछिन, बिस्तारै बिस्तारै, एकछिन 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 बिस्तारै।
दाइ यो कस्तो ठिक्कको रहेछ नि है गर्नु त
डेकोरेसन भयो त।
पेन्डिङमा छ।
4 बजिसक्यो है।
हामी 1 बजे आएको, 3 घन्टा।
ला यार डेकोरेसनै केही भएको छैन यार। अब एकछिन आस्था गएर बेलुनहरू अलिकति
जुत्ता लगाउनु न।
छिटै हुन्छ हौ मेरो त।
थप्नु पर्यो, अनि त्यसपछि खानेकुराहरू लिएर आउनु
खै म चाहिँ
मेन भनेको फिगर आउट गरेर सक्यो है।
पर्यो। डेकोरेसन चाहिँ यतिको भइसकेछ। यहाँ माला साला हान्दैछ। चन्द्र कस्तो छ त? ठिक छ?
कस्तो सुन्दर छ है दिदी।
सुन्दर ठिक छ। चाहिँ फुल मेकअप जाँदैछ। ल चन्द्रले कपाल कर्ली गरिसकेछ। यहाँ सोफी दुर्गा welcome. Hello सम्झना बहिनी। यहाँ सबै केटीहरू रेडी भइसक्यो। अनि हाम्रो डेकोरेसन चाहिँ यस्तो भएछ है, दामी भएछ है डेकोरेसन,
एकदम राम्रो।
दामी भएछ।
अहिले फोटो खिच्नको लागि चाहिँ गर्ने
यो
ए बेबी सबर दही चुरा।
हेलो दिदी, आमामामा गोरी मान्छेलाई निलोले दामी देखेछ दिदी।
हेलो नमस्कार।
अँ कसम भनेको। ल ल 360 नै देखाइसक्नु भयो दिदीले। ए
हेलो वाह च्वाक च्वाक।
हेलो दिदी।
ल ल सबैजना च्वाक। चन्द्रु गक्स पो लागेछ त यार।
अनि अहिले मोडर्न बोय हुनु पऱ्यो नि।
अब डान्स पनि हान। र दिपा र प्रदीप भाइ हुनेवाला बाबा र मम्मी आइसक्नु भएको छ हाम्रो भ्लगमा। Welcome छ तपाईँहरूलाई। ल ल ल आयो।
त
सरप्राइज। हेलो ल के छ त? ल जमजम रियाक्सन खोइ हेरौँ नेताजी। अब दामी यहाँ हुनेवाला पापा र मम्मी चाहिँ उहीँ हुनुहुन्छ है। गाइस केक खोलौँ त केक। होइन
खाना खाएको थिएन दिनभरि।
4 बजे खाना ल्याएर राखेको।
बेबी ढलो यार। ल
In every single way, life is beautiful, colors bright and
मलाई थाहा छैन यार।
बत्ती त बल्दैन होला।
म त क्ल्याप दिइरहेको छु। बत्ती बल
दही चिउरा कार्यक्रम चाहिँ स्टार्ट भइसक्यो।
पछाडि कोही बस्नुपर्छ होला।
प्रारम्भ हुन
प्रारम्भ भइसक्यो। अब चाहिँ यहाँ हुनुहुन्छ मेन मम्मी ड्याडी आमा आमा बुवा।
मम टु बी
अब चाहिँ टिकाबाट सुरु गरौँ है।
के शुद्ध नेपाली हो आज? लगाउँछ उसले। बिर्सेर रामल चाहिँ त्यो ठिक।
बेबीको एकदम हेल्दी
खै त नि।
तिमीलाई तिमी पनि एकदम हेल्दी हुनु, राम्रो हुनु। मलाई आशीर्वाद दिनु त आउँदैन, मेरो मनमा चाहिँ धेरै चिज छ, सबै सोचेको आँटेको सबै पुगेको छ। खै त फुल चाहिँ
गुड।
ल
फुल चाहिँ एकजनाले दिएपछि हुन्छ होला है।
ठुलो ठुलो मामी खुवाइदिने
त्यो हो त्यो त्यसो गर्नु। मैले नमिसाएको के एकदम हुन्छ के
धेरै नदियो।
दही चिउरा, यो चाहिँ दही चिउरा कार्यक्रममै, यो बेबी सावर होइन
हाम्रो ट्रेडिसनल दही चिउरा हो यो
कार्यक्रम। अब मैले के गर्नु पर्दैन, एप्पलहरू त्यही छ खाऊ।
मैले टिका लाउने हो?
लगाइदिएन, अनि ठुलो बडा लगाइदिनु परेन।
उ यहाँ छ दिदी।
अनि त्यसपछि चाहिँ कपाल कपालले दुइटैजनालाई हात राखेर लगाइदिँदा हुन्छ एउटा
पिङ्क कलरको।
ल दाजु आशीर्वाद जाओस् त।
आउन है। अब बच्चा चाहिँ नर्मल डेलिभरी होस् सक्दो होइन, स्वास्थ्य राम्रो होस् है, सबै कुरो। बाबुआमा दुवैलाई खुसी साथ पालोस् पछि भविष्यमा।
वाह, यतिको डायलग
झर्नु त पर्यो, झार्नु त परिहाल्यो नि।
सिनियर सिटिजन,
सिनियर सिटिजनबाट
त्यहाँ अलिकति मिसाउनु न दही, त्यतिकै खुवाइदिनु।
चिनी हाले?
हालेको, मैले हालेको दहीमा।
बिचरा प्रदीप भाइ त
के अरे प्रदीप दाइ त के अरे नेताहरू जस्तो यस्तो यस्तो गर्नु
बडीगार्ड बडीगार्ड
बडीगार्ड। दुर्गाको मलाई पनि थाहा थिएन यार।
खासमा त बुढालाई नि खुलाइदिनु पर्ने हो दही चिउरा है।
बुढालाई नि खुलाउनु।
छेउमा बस्नु न दाइ, कस्तो साइड लाग्यो।
यता यता
मेन हात त तपाईँको छ नि यहाँ।
हात होइन, हात।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मेन त यहाँ तपाईँको उ छ नि।
के छ? केटीहरूले हँसाउँछ यार। ए त्यसो दिनुपर्छ, हामीलाई त के थाहा त अनि। दिँदैन नि, बिर्सेछ हामीले। ल खानु परिहाल्यो नि भाइ दही चिउरा। यतिको चाहिँ हुनुपर्छ है। ल
स्क्रिनसट गर्दा हुन्छ नि पछि, मलाई आउँदैन भिडियो र फोटो।
खै त अनि
आशिष नरेन दाइको कपी है,
कपी पेस्ट
डेलिभरी होइन। बेबी सबभन्दा ठुलो चाहिँ बेबी राम्ररी होस् अनि मम्मीको हेल्थ पनि राम्रो होस् अनि सानै ठुलो मुनु देख्न पाओस्।
छिटो छिटो
जन्मिनु त सानो जन्मिनु त ठुलो पक्कै
हामीलाई आन्टी भनोस् चाँडै।
म त झन्
ए भेना आउँदा खाना
म पनि त
भयो भयो आजको दिन भप्प खाउ न।
भयो, वाह वाह, ठिक छ ठिक छ। पछि फेरि छोरीले हेरेर चित्त दुखाउला नि भाइ।
पेट
मलाई थाहा थिएन
सबैले हाल्दै, मैले
मलाई पनि थाहा थिएन।
के गर्ने अब? ह्याप्पी बर्थडे केक काट्ने हो?
होइन, अब
रेडी टु मिङ्गल।
भिडियोमा भने मात्र है, बुढा छ।
सिङ्गल छ है। ल दिपा, ह्याप्पी दही चिउरा है। तिम्रो बेबी चाहिँ स्किन र कपाल चाहिँ
टिस्यु सबै झरो।
डिमान्ड हुँदैछ।
होइन, हुन्न हुन्न हुन्न।
मेन भनेको त्यो पोस्टपार्टम त्यो है, त्यो डिप्रेसनहरू नहोस् कि राम्रो होस्।
ए
चाहिँ प्रयोजन दिनु पर्ला जस्तो छ।
एउटा बेड दाउ,
बेड देऊ न, के को खेर बेड छैन खोइ त।
सबै निकाल्नु।
ए फुल हो कि स्याउ हो?
गरे है त।
यतिको अब विदेशमा साथीहरू भएपछि अब बियर त निकै खानुपर्ने हुन्छ।
हो नि, परिहाल्यो नि भाइ।
ल चन्द्रिकालु अब दुईजना छिटो छिटो अब अलिकति
ए उसले यहाँ दिँदैछ यहाँ।
बुवा अनि छोरी पनि राम्रो होस् है।
पुरै चस्मा लाएर के हो तिमी पनि।
आमा
म चन्द्र के हो पुरा यस्तो।
म पनि ट्राई गर्दैछु छिटो भनेर।
दिदीको फोटो
मेरो छोरीको साथी चाहियो नि त हौ यहाँनिर।
चन्द्र
अनि यो प्रयोगले अलिकति सानो मेरोबाट जान्छ।
ढोक दिया। साथीहरू नि आमा बन्नु भयो भए बुढी पो भयो त।
है डेकोरेसन चाहिँ
दामी, म त एकदम
मलाई ल सिद्धियो अब।
3 2 1
ल अब फोटो खानासाना खाइन्छ अब, त्यही त हो साथीहरू, रमाइलो हो। म ड्युटी गएर आएको भए भोलि छुट्टी लिएको भए कस्तो दामी हुन्थ्यो।
तर हुन त हो रहेछ नि।
हो नि, ड्युटी गएर आएको भए बरु है, हामीले पनि त्यही भन्दै
बरु भोलि छुट्टी ल्यायो हुने रहेछ नि बरु। यस्तो भने थाहा भयो त म त्यही सल्लाह दिन्थेँ भोलि छुट्टी लिऊ भनेर।
त्यही त।
के थाहा त
ल त्यो यस्तो यस्तो गर्ने यहाँ चाहिँ लाइटर। दही चिउरा, ह्याप्पी दही चिउरा। खोइ त भाइको त बलेन भाइ। लुगा जल्छ, लुगा जल्छ भाइ। ह्याप्पी दही चिउरा।
बेलन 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 बेलन
हाम्रो केक चाहिँ यही हो है, हाम्रो केक दामी छ दामी। सबै गाइसहरू रेडी भइसकेको छ है यहाँ अब काट्नलाई। फेरि
दिदीले जसो चाहिँ नकाट्नु मलाई।
शुभ दही चिउरा,
शुभ दही चिउरा बहिनी। Have a safe delivery.
त्यो त के गरे त्यो त अब त्यो
एक अर्कालाई खुवाउ न, एक अर्कालाई खुवाउ न।
केकलाई चाहिँ कसो गर्नुपर्छ अब भन्दाखेरि होइन, यसो गरेर सबैले मलाई हेर है, यसो गरेर होइन, यो आइसिङ सुगरलाई चाहिँ यसरी निकालेर, किन यो सुगर खानु राम्रो होइन क्या खासमा होइन, यसरी राम्रो होइन, केक मात्र आयो नि त होइन, अनि यसरी काट्ने होइन।
मलाई देऊ ल अलिकति, अलिकति देऊ न भाइ।
खाने काट्ने।
केक खाइमै दिपाको बेबी सावरको फङ्सन चाहिँ यति नै थियो, तर डेकोरेसन चाहिँ हामीले जस राम्रै गऱ्यौँ जस्तो लाग्यो मलाई।
सुगर लास्टै बाक्लो छ।
ल यहाँ स्पिच, अब एउटा स्पिच त दिनु पर्यो नि दुईजनाले।
दिनु पर्यो।
यहाँ हाम्रो नेताजी हुनुहुन्छ है त यहाँ।
ल सबैजनालाई अब धेरै धेरै धन्यवाद, यति गरिदिनु भयो होइन, विदेशको ठाउँमा पनि टाइम मिलाएर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल
अब फेरि अर्कोचोटि पनि
आश गर्छु।
आश त गर्दिनँ, ठिकै छ, अब अरूहरूको पनि गर्न पाऊँ है, त्यही छ अब।
ठिक छ।
अब पालोमा किनभने छोरीको साथी चाहियो नि त, दिदीको उता छ होइन, छोरीको साथी चाहियो, अलिक चचाडो गर्नु पर्यो।
चाहियो, चाहियो। चाहियो चाहियो,
अब भयो भने सम्धिनी आउँला। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। ल है त, लु यति नै।
ल दिपाको thank you भाइ, यति राम्रो शब्द बोलिदिनु भएकोमा तपाईँलाई हाम्रो हृदयदेखि नै धन्यवाद। ल दिपा तिम्रो
म त्यस्तो धेरै बोल्नै आउँदैन कि।
अनि बोल्न आउँदैन।
धेरै धेरै धन्यवाद सबैजनालाई, कस्तो खुसी लाग्यो, लुगाहरू कति क्युट, यो डेकोरेसन कति क्युट सबैजनाले यति धेरै एफर्ट राम्रो इङ्ग्लिस हो नि त होइन, यस्तो धेरै एफर्ट लगाइदिनु भयो।
है,
ओहो, म त यस्तो धेरै ओभर the moon भएँ।
इमोसन्स त केही आएन नि,
आउँदैन अब अहिले भरे भरेतिर आउँछ, अलिक धेरै आउँदैन कि मेरो अगाडि।
अघि त झन् एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो है हाम्रो, क्या बिजोग भएको थियो हामी त लास्टमा त। धन्न मैले आइडिया दिएँ सुरुमा भन न।
यो कहाँबाट आयो स्ट्यान्ड चाहिँ?
यो स्ट्यान्ड म सबै म आएको थियो नि, यहाँ कस्तो यहाँ दिनभरि गयो नआएर क्या, त्यो पुरै यस्तो टुइक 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 हुँदै रहेछ क्या, यो खोल्दै रहेछ। साथीहरू अब त्यही छ। थिलेन के भन्दैछौ तिमी, कस्तो लाग्दैछ?
राम्रो, एकदमै राम्रो भयो।
राम्रो भयो है। अब तिमीहरूको नि पालो आउँदैछ, तिमीहरूको पालोमा चाहिँ यहाँ बाहिर आउटडोर चाहिँ नगरौँ होला गाइस, आमा लास्टै गाह्रो है आउटडोर त, लास्टै गाह्रो,
तपाईँहरूको पनि पालो।
हावाले है।
हावाले पुरै उडाउने। अब चाहिँ इन्डोर गर्नु पर्ला। सम्झना बहिनीको त पालै आउँदैन जस्तो छ बहिनीको चाहिँ।
म चाहिँ जुम्ल्या हुँदै
होइन,
यो चाहिँ अलिक ठुलै छ होला हौ, तर
ओहो, यो दुइटा लगाएर चाहिँ
राम्रो लाग्यो
ए पगल भिडियो भएन,
स्ट्रोलरमा पुरै हिँडाउनु पर्ला जस्तो छ। यो दुइटा लगाएर के मिलाएर के
भिडियो भएन। 3 2 1 गो। ल
मोजा र यो लगाएर
है।
मम टु बी दिपा
मम टु बीले यसो यहाँ गिफ्ट हेर्दैछ, वाउ क्युट क्युट देखेर है
एकदमै एक्साइटेड छ,
क्युट के हो यो त कार्डिगन
एकदम एक्साइटेड भइरहेछ।
अहिले रुन लागिसक्यो क्युटनेस देखेर।
के गर्नु यो लुगा चाहिँ कति क्युट हो कि यो पुरै के कति जन्मिँदै यत्रो भयो त।
यतो त हुँदैन नि, तर बच्चा त सानो हुन्छ।
अन्त नि
यस्तो छ है गाइस गिफ्टहरू चाहिँ यहाँ है, ठिक्क हुन्छ।
3-4 मन्थ्समा चाहिँ ठिक्क
ल त्यही हो,
कति क्युट।
पछि ठुलो भएपछि बेबीले हेर्छ नि यो,
भ्लगमा हेर्छ नि त।
अनि ठ्याक्क लाएर याद आउँछ नि है त्यतिखेर।
सानो मम्मी ठुलो मम्मीहरू
यस्तो छ है आजको खाना।
बत्ती बाल्दिउँ, बत्ती बाल्दिउँ त, बत्ती
बत्ती बालिदेऊ न, खानाको चाहिँ यस्तो छ। यो चाहिँ के हो यी सागर भाइ? यो
चिज रोल हो, चिज।
चिज रोल, भाजी, चिकन अनि यो आलु
एउटा त खानुपर्छ आज, यत्रो गर्छौँ यार।
दिदी यता चाहिँ बिरयानी रहेछ।
यहाँ पुलाउ छ, अनि यहाँ छ चिकन करी।
यहाँ है, अनि
यहाँ पापड पनि रहेछ।
चिकन करी, वाउ खाउँ खाउँ लाग्दो।
पापड
लास्टमा गएर पापड पर्दैन भाइ हुन्छ। Guys happy baby shower, happy दही चिउरा।
गर्ने बित्तिकै गर्नु
गाइस हामी चाहिँ अब खाने तर्फतिर जाँदैछौँ। यहाँ थेले नि खाँदै हो
होइन हजुर, यहाँ
हामीले एउटा कुरा गर्ने बिर्सेछ, स्याम्पेन फुटाल्नै बिर्सेछ।
के? ए हो त
दिपा ल्याएर फुटाल्नु म अब यहाँ।
खाना त ल्याउने कि त्यहाँबाट
स्याम्पेन कहाँ छ? यहाँ
अन्त गाइस स्टार्ट है त है दिपा। ल आजको चाहिँ त्यस्तै छ है, अब यस्तै।
यस्तै हो।
ल यहाँ छ
के चिउरा हालिदिने हो र? चिउरा हालिदिने हो?
भुजान छ है, भुजान छ है।
के बुझा हालिदिने?
ल खाना कस्तो छ गाइस? मिठो छ?
छैन।
दामी दामी गाइस, दामी दामी। हजुर
Running fast, we break the rules.
हाम्रो
खिचेन, त्यस्तो खिचेन जस्तो लाग्यो है सोफी।
हतार हतार गरेर
हतार हतार भयो नि त।
बुढोले हाँस्नु बनायो यार है।
त्यसले कस्तो हामी त प्यानिक भयो।
Behind the scene.
तपाईँको हिरोइनको अझै बाँकी छ दाइ।
ए कोरियोग्राफर, म्याडम कोरियोग्राफरको फरा खान, फरा खान।
3 1 go.
ल गाइस हाम्रो चाहिँ यहाँ अब खानासाना खाएर पनि यस्तै भयो। अब हल्का रमाइलो गर्दैछ केटीहरू त्यहाँ टिकटक बनाउने, अनि यहाँ चाहिँ हुनेवाला ड्याडी र मम्मी टक्क आफ्नो तालमा गफ गर्दै हुनुहुन्छ। Hello guys, welcome. Hello hello, के छ? ठिक छ? ड्युटीबाट आइयो, वाह दामी दामी दामी। ल स्वागत छ, आउनुहोस् यार।
Yes, let's go.
Let's go, come on. Oh God, के हो यस्तो? Same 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 same. के हो आज यताको मान्छे झुकेर यता जाला, यताको मान्छे यता जाला फेरि यार।
एक्टिङ
के अरे दिदी, एउटै हो तर साइज चाहिँ डिफरेन्ट हो।
उनीहरूको सेम परेछ यार है।
सेम परेछ, सेम।
धन्न चप्पल चाहिँ फरक पर्यो।
चप्पल चाहिँ धन्न एउटा फरक परेछ। ओ my goodness, जहिले सेम पर्छ यार यिनीहरूको।
मात्रै होला नि त।
झुकेलाई सुशान्त भाइ, झुकेलाई कोही बेला
डाइट कोकमा झुकिन थाल्यो नि त।
ठिक छ ठिक छ। ल
ल अब तिमीहरू गरिहाल टिका सिका लगाइदियो।
चाहिँ भर्खर ड्युटीदेखि आएको अनि दही चिउरा खुवाउँछ नि यिनीहरूले। अब कस्तो लाग्यो डेकोरेसन? हो
कस्तो राम्रो लाग्यो।
ए कसको छ झरै है, कस्तो राम्रो क्युट छ।
कस्तो राम्रो लुगा पाइन्छ।
स्याम्पेन लिएर आउन। ह्याप्पी दही चिउरा।
तपाईँले भन्नुको पछाडिबाट
दही चाहिएको नि त्यो
राम्रो होस् होइन।
म नि यता छौँ कि वाइफलाई
ल त्यसो गरेर हुन्छ।
मन्त्र अलिक अलिक ठुलो ठुलो स्वरले
आशीर्वाद।
तपाईँले भन्ने के अलि धेरै भन्नु न तपाईँले।
यार।
ल दिदीको डेलिभरी एकदम राम्रोसित होस्, अब सन्तानले डाँडा काँडा ढाकोस्।
वा आयो है कडा कडा।
कडा यो त कसै कडा थिएन।
एउटा डाँडामा चाहिँ एउटा के अरे रुख रोपिएको छ, अब बिस्तारै डाँडा नै ढाकियोस् होइन।
तिन लाउनु पर्छ क्या है?
उसले जोकेर दिएछ।
मलाई
अब अर्को वर्ष रिनाहरूको है पेन उडाउने है गाइस।
अरू त 500 पाउन्ड दिएको थियो रिना।
हो ला ल्याउन बिर्सेँ, स्यालेरी नै आएन।
दाइलाई पनि
सोमबार त खातामा आउने।
धेरै बल मिलोस्।
ल बल मिल्यो के गर्दा अर्को दिन
बल ल।
ल Come on, brother.
Ready हो बेना?
के हल्लाउँछ, अलिअलि हल्लाउनु पर्छ र क्या।
मेरो मोबाइल
Have a safe delivery.
Cheers to baby girl.
Safe delivery, safe delivery. Yeah.
आमा बुवाको
Yeah, safe delivery होइन भाइ।
ल अब लास्ट ग्रुप फोटो खिच्छु।
पुरै फोटो खिच्ने कार्यक्रम भइरहेछ, यता क्यामेराम्यान हुनुहुन्छ होइन।
उसले यस्तो छैन कि बुढी
यहाँ चाहिँ यस्तो छ,
बुढीको आउन
पाँच दही चिउरा छ यहाँ चाहिँ होइन। यो दही चिउरा कति बोलिरहेको छ। दिदीले केक काट्दै हुनुहुन्छ, केक अब सायद मलाई नै खुवाउनुहुन्छ होला।
तर यो केक त मिठो चाहिँ छैन, तर खान लायक छ।
Thank you.
भित्रको चाहिँ खान लायकको छ।
ल अब चाहिँ हामी भित्र जान्छौँ होला है, लास्टै चिसो भयो, तपाईँहरूलाई पनि चिसो फिल भयो होला।
अब चाहिँ भित्र लाने कार्यक्रम
म भित्र लाने कार्यक्रम छ, फोटो सेसन सकिहाल्यो।
ल अब यो तपाईँको यहीँ राख्नु दिदी, किन तपाईँको लागि अर्को लागि काम लाग्छ।
अब तपाईँहरू बेबीको लागि एक्साइटेड हुनुहुन्छ नि, अहिले एकछिनको लागि बेबी यही छ होइन, बिए बेबी यही हुनुहुन्छ। शुभ दही चिउरा चाहिँ यहाँ रहेछ नि त। 9 बजिसक्यो, त्यही पनि यत्तिको उज्यालो छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, सबजना एक्टिभ छन् अहिले। ल
यहाँनिर हल्का अँधेरो भइसक्यो, अब यहाँ सबै ओसार पोसार गर्नुपर्ने हुन्छ, यो सबै थन्काउनु पर्ने हुन्छ है त, त्यस्तै छ अब। ल गाइस, यहाँ मैले चाहिँ लुगा फेरिसकेँ, अनि अब चाहिँ हामी रुमभित्र सबैजना यसरी बसिरहेछ। हजुर
लिन तपाईँको
ल मेरो ल चियर्स गरौँ न त।
हामी चियर्स
प्यासीले हान्दैन
स्याम्पेन पार्टी।
ल त चियर्स। प्रदीप भाइ मेन त यता गर्नु परिहाल्यो नि।
बाउ भन्नुको लागि
चियर्स। हुनेवाला बाउ राई छोरी आएर म एकदम खुसी।
राईको जात
सुन न, राईको छोरी आएर म एकदम खुसी छु, तर म रक्सी धेर खान सक्दैन, that's the problem हो। म झन् खाटी राई हो, दुईटा राई, आमा पनि राई बाउ पनि राई, अनि म राईको छोरी हो।
तिमी राई नै होइन गुरुङ भइसक्यो, अब कहाँबाट राई
कहाँ मेरो रग रग त राईको खोइ त यार, मलाई नभनी गरेको।
फिलेनलाई अघिदेखि बोलाउँदैछ नि, त्यो हान्छ इन्डाइरेक्ट रूपमा हान्नु खोजेको।
ल हल्का रमाइलो गाइज, अब पार्टी सक्यो, सबैले नाइट ड्रेस लिएर आएछ आज चाहिँ, त्यही भएर आनन्द भएको छ है। हामी चाहिँ चिल पारामा। ए बहिनी सम्झना बहिनीले मात्रै फेरेको छैन, अनि रिनाले, अरू त सबैले हो। साथीहरू हाम्रो चाहिँ अब लास्ट लास्टतिर आइसक्यो, खानासाना सबैले तताएर।
रिसोर्टमा केको पार्टीमा
मिठो छ रिना खाना? हो सुशान्त भाइ मिठो छ? सुशान्त भाइ मिठो छ? हो थिलेन मिठो छ? ल ल ए भोलि ड्युटी छ नि त केटाकेटीहरूको, अनि जान्छ यिनीहरू। अब चाहिँ अब सुशान्त भाइहरू चाहिँ लाग्दैछ। ल बाई बाई सुशान्त, रिना, बिस्तारै सबैजना च्यातिँदैछ। ल रमाइलो भयो।
डिस्कसन गरेर अर्कोचोटि चाहिँ
सोध्नु पर्यो तिमी के लाउने म के लाउने भनेर।
डिस्कसन गरेर
होइन, नसोच्नु फेरि के हुँदो रहेछ।
यसो झन्
थर्डचोटि नि मिल्यो भने चाहिँ बब्बालै
दामी। मित लगाइदिउँ बरु यार, मित यिनीहरूलाई, मितिनी मितिनी भन।
त्यो त क्यान्सल यता अब।
गुरुङ मितिनी गुरुङ हो नि मेरो मितिनी।
होइन क्यान्सल।
क्यान्सल।
गुरुङ हो।
कहाँको गुरुङ रहेछ फेरि?
कहाँको चितवनकै।
ल बाई बाई भनिदेऊ न त सुशान्त भाइ, बाई।
के
बाई।
बाई रिना।
Bye bye.
ल सबैजनालाई बाई बाई।
सोफीको बर्थडेमा भेटौँ
ल बाई बाई। ल बाई बाई। ल चन्द्रु तिमी पनि जाने होइन, बाई भनिदेऊ एक दुई शब्द जाओस्, कस्तो भयो आजको पार्टी?
एकदम मज थियो, एकदमै सुरुमा स्ट्रगल भयो तर टिम वर्क राम्रो भयो।
टिम वर्क यस।
अनि आमा पनि खुसी भयो, बुवा पनि खुसी भयो।
खुसी भयो, खुसी भयो।
छोरी पनि खुसी भयो।
छोरी पनि खुसी भयो, साइड बाई साइड। अनि भएको पार्टी कस्तो लाग्यो आजको?
हजुर दामी। त्यो डेकोरेसन चाहिँ मैले एक्सपेक्ट नै गरेको थिइनँ किन म जानुभन्दा पहिला हामी कति स्ट्रगल आफू त दामी बनाइराखेको छ है।
स्ट्रगल गरेको थियौँ।
ल विचार गरे भनौँ ल।
छक्क पऱ्यो साँच्चीकैको?
कसम भगवान्को।
दिदीको पनि छ, विचार गरेर
त्यतिको त हुनु पर्यो। ल दुर्गा कस्तो लाग्यो आजको बेबी सावर?
हाम्रो छुट्टी छ भाइ, हाम्रो विकेन्ड छुट्टी छ क्या।
रिना तिमीहरू त लास्टमा आयो, कस्तो लाग्यो त बेबी सावर?
त्यस भने हाम्रो 24 25 हाम्रो छुट्टी हो क्या।
लास्टमा आएर एकदम रमाइलो भयो।
त्यही हो।
तर अब अरूचोटि आउँदा चाहिँ लुगा चाहिँ म गएकै छैन उता गर्नु।
सागर भाइ कस्तो लाग्यो त? सोफी
के रे?
सुरुमा आतेको थिएँ, डेकोरेसन नमिलेको देखेर रुम के हाँस्नु
उबर गरे हो कति
है, हामी त ला 4 बजे बोलाउने भएको भनेको त है नभएर
एउटा मात्रै स्टप गरेको हो।
राति धन्न बेलुका चाहिँ जसरी
6, 6:30सम्म चाहिँ सबै भयो।
त्यो हावाले सबै उडाएको थियो नि, त्योहरू देखाएन के, फ्रस्ट्रेट भइसकेको थियो नि नभएर।
है नभएर लास्ट फ्रस्ट्रेट भयो थियो, त्यही हो गाइस। ल त गाइस आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। सबैजनाबाट bye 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 गरौँ न, बाई। ओ मेन प्रदीप भाइलाई भन्नु छुटेछ, लास्ट एउटा जाओस् एक्स्ट्रा फोटो।
8.99।
चस्मा लगाएर
सबैलाई।